हजुर।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई।
ए झन्डा।
आज हामी हाम्रो पार्टीको चाहिँ यो निर्वाचन क्षेत्र तिरुवा नगरपालिका 12 नम्बर वडामा हाम्रो पार्टीको उम्मेद्वार कि समाजसेवी, यो वडाका चाहिँ समाजसेवी व्यक्तित्व, एकदम एक्टिभ युवा नेता कमरेड वडावासीहरूले स्वीकार र
नमस्कार। नमस्कार।
फेरि यतै होला हौ।
उहाँलाई मतदान गरेर यो राष्ट्र।
तरिका हो यो के हो? खोला यसरी तर्छौँ हामी। 1000 माइलको लामो बाटो होइन, एक पाइलाबाट सुरु हुन्छ।
मार्छु है।
अब निकै गहिरो पो रहेछ यहाँनिर त। कति राम्रो फुल्दो रहेछ जलकुम्बी पनि क्या।
को छ यहाँ? ए हो त अङ्कल, के गर्दै हुनुहुन्छ?
हल्दार अङ्कलको घर। हाम्रो यो चाहिँ तिरुवाको बस्ती।
घर गजबको छ।
कति राम्रो घर बनाउनु भएको चिटिक्कको।
भोट माग्न।
थाप्ने चाहिँ आज लिएको छैनौँ यसो।
अब अर्जुन तामाङ घर त्यहाँ, तपाईँ घर यहाँ, नचिनेको होइन तपाईँ, हामी भोट माग्नु त आएको।
ए दाजु नमस्ते नमस्ते नमस्ते।
हजुर
कति राम्रो घर हौ
ए यहाँ हामी पारिपट्टि त नयाँ बस्ती गएको छौँ, एकैछिन ल।
होइन नाना? खै फोटो खिचिदिन्छु भने त। कति राम्रो घर क्या।
आऊ
एक घन्टा हुन्छ हावा अहिले आएको हामी।
कति चिटिक्क घरमा सबै कुरा सानो हेर्नु भए पनि सानो घर भए नि सबै कुरा अटाएको छ होइन।
राम्रो छ, नेचुरल न्यानो पनि छ यो घरमा।
सानो को हो? को भेना?
अरुण र विकास आज यहाँ छौँ हौ।
यता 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 आउनु भन्नु न।
बकाइदा छ नि त पहिलादेखि, अनि त्यो नवीन बान्ता चिन्नुहुन्छ नि त्यो राई केटो, त्यो राई केटोलाई हान्नुपर्छ यसपालि अङ्कल। यसो यहाँ यताउति
1000 माइलको लामो बाटो।
बस्दै गर्नु है, हामी
एक गीत गाउनु, गीत गाउनु त गीत।
यहीँबाट आइहाल्यो मान्छे।
1000 माइलको लामो बाटो भन्ने गीत गाउनु त।
हजार मायालुको
1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ भन्ने क्या।
यो जीवनले बोकेको भिडियो चाहिँ नहाल है तिमीलाई।
त्यही चाहिँ हाने त्यो त हामी भाइरल हुन्छ
त्यहाँ घरमा जाँदै गर्नु।
गयो।
म आइहालेँ आइहालेँ। ए सबैको घरमा होइन, यहाँ ऊ हरि दाइलाई र यहाँ।
हामी त आउने हो।
हामी गेलौँ।
मम्मी छैन। तेरो देखो है।
कता बहिनी, कता हुनुहुन्छ?
मूल
खकन अङ्कल हुनुहुन्न?
हलदार दाइ भनेको को हो?
हजुर।
खतरा फलेको रहेछ त गाँजा त।
यता आउनु न हौ, यता यता आउनु न।
कति राम्रो कटेज। यहीँ पनि आएकै छुइनँ कि म होइन, अनि कहाँ गए जस्तो नि नाना।
हो, रमाइलो पनि लागे जस्तो होइन।
कस्तो दामी रहेछ यो गाँजा त।
एक स्वाट तान्दा कस्तो होला?
म त तर कहिले तानेको छैन।
मैले एक स्वाट तानेको केही भएन है जीवनी।
हाँस्यो भने हाँसेको हाँसेकै, रुयो भने रुएको रुएकै भन्छ होइन।
मैले तानेको चुरोट बिडी खैनी चाहिँ म खाँदिनँ, तर एक स्वाट तान्नु चाहिँ तानेको छु। यो त माछा मारेको रहेछ, त्यो त कोदो रोपेको रहेछ। खै कता हो?
नि उनको हिम्दा छे मयुङ यी।
खै सानी
खै फेरि एकपल्ट गरिदेऊ त फोन। अब त
के अरे हाम्रो पहाडतिरको मुद्दा
हामी चाहिँ रिटर्न हुँदैछौँ साथीहरू होइन।
वासे भन्ने एक नम्बरको ऊ रहेछ अरे। यो चाहिँ हाम्रो बाह्र पोखरी गाउँपालिका। अहिले पहिले चाहिँ पौवा कसरी खैयो, कसरी साखुला तर्नुपर्ने त्यत्रो बोक भनेछ अरे। ल चढ्छु भनेर बोकेछु।
अलिक बिचमा पुगेपछि
यो टोलको बस्तीकोलाई त घर घर आएर भनेन भने त भोलि पर्सि 2 गते चुनाव भन्ने पनि थाहा हुँदैन, जाँदा पनि
हो भन्नुपर्छ। पुर्लुक्कै बिचमा पुगेपछि खुट्टा चिप्लेर।
यहाँ त घुगी पाउँदो रहेछ नि त यो खोलामा त। टिप्दै थिएछ तर नि घुगी त फोहोरी हुँदो रहेछ भन्ने लाग्यो। छ्या रहेछ। ल भित्रायौँ है, भित्रायौँ, बेहुली भित्रायौँ हामीले। कति मजा भइराखेको होला नानालाई चाहिँ, बिना नानालाई चाहिँ बोकी माग्नु त मजा भएको होला होइन? नवीन राईलाई ले भन्छ, नवीन राईलाई ले भन्छ।
नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीदहरूलाई सङ्घीय गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय गणतन्त्र नेपाल जिन्दाबाद। भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, सुशासन र सामाजिक न्याय कायम गर, सुशासन र सामाजिक न्याय कायम गर। भ्रष्टाचार विरुद्धको अभियान जारी छ, भ्रष्टाचार विरुद्धको अभियान जारी छ, भ्रष्टाचार विरुद्धको अभियान जारी छ। साम्राज्यवाद विस्तारवाद मुर्दाबाद, साम्राज्यवाद विस्तारवाद मुर्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
मतदान गरौँ। आमा बुवा दाजुभाइ, आमा बुवा दाजुभाइ,
भोट हालौँ नवीनलाई,
वडावासीले के भन्छ?
नवीन राईलाई ले भन्छ।
मलाई लागेको छ। र अहिले जनजनको मन मनमा चाहिँ बसेको उम्मेदवार नेकपा माओवादी केन्द्रको नवीन राई भन्दा विकल्प नरहेको कुरा म यहाँहरूलाई चाहिँ अवगत पनि गर्न आउन चाहन्छु र यहाँहरूले मनन गरेको कुराहरू पनि हो। र यहाँहरूले इच्छा आकाङ्क्षा र मत भनेको मन दिने कुराहरू हुन्। आफ्नो मन दिँदै गर्दाखेरि गलत व्यक्तिलाई म त मन दिँदै हुनुहुन्न। भोलि तपाईँहरूले दिएको मतको आधारमा त्यहाँ चाहिँ गलत किसिमको मान्छे त त्यो कुर्सीमा बसेर तपाईँको यो व्यवस्थाको खिल्ली पो उडाउने हो कि? स्थानीय त वडा एउटा स्वतः सरकार हो, सरकारसँग प्रत्यक्ष सरोकार राख्ने चाहिँ वडा सरकार हो। त्यस वडामा चाहिँ गर्नुहोस् तपाईँहरू। त्यसैले म भन्न चाहन्छु वडावासीहरूलाई, त्यसैले म भन्न चाहन्छु यो 12 नम्बरको वडावासीहरूलाई, यो वडा बनाउने तपाईँ हामी मिलेर हो। यो वडा बनाउनुको निम्ति यो नवीन राईलाई चाहिँ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पनि लाग्छ। र यहाँहरूको मन मनको उम्मेदवार, जन जनको उम्मेदवार अहिले नवीन राई नै भएको जस्तो मलाई लाग्छ। र अरू अन्य कुराहरू धेरै कुराहरू छ, सामाजिक न्यायका कुराहरू र चाहिँ यहाँको समुदायको स्तरोन्नतिका कुराहरू, यहाँका चाहिँ अब अहिले सरकारले प्रोभाइड गरेका जुन हाम्रो चाहिँ सुविधाको कुराहरू लिएर मैले नवीन राईले त्यहाँ चाहिँ गएर चाहिँ कुनै कुनै व्यक्तिलाई कुनै आफ्नो व्यक्तिगत स्वार्थमा नहेर यहाँहरूसँग वर्ग, लिङ्ग, जाति, भाषा, संस्कृतिलाई सबैलाई यहाँहरूसँग रहेर छलफल गरेर सोल सल्लाह गरेर त्यसलाई चाहिँ एउटा राज्यको स्रोतलाई चाहिँ सही ढङ्गले चाहिँ म प्रवाह गर्छु भन्ने यहाँहरूलाई यो पनि उद्घोष गर्न चाहन्छु। नवीन राईले जीवनमै दुई कुरा गर्दैन, नवीनले जीवनमै दुई कुरा गर्दैन, कसैसँग दुई कुरा गलत कुरा गर्दैन, त्यो एउटा भ्रष्टाचार गर्दैन र अहङ्कार कहिले गर्दैन नवीन राईले। यही भएर पनि होला सायद मलाई लाग्छ म लोकप्रिय र वासीहरूले जहाँसम्म लाग्छ मलाई सबैले माया गर्दै हुनुहुन्छ र म सुन्दै गर्छु। अहिले त घर घरमा सल्लाह भइरहेछ अरे होइन यो नवीन राईलाई नै दिनुपर्छ हौ भन्ने कुना कन्दराबाट कहीँ कहीँबाट आवाज आइरहेको नै सुन्छु। होइन अब यस्तै हो, हामी जुन जुन पार्टीमा आस्था रह्यो भने दिने मत न हो। अब यो वडाको निम्ति नवीन राईकै नेतृत्व चाहिँ सबल र सही मान्छे हो भन्ने कुरा यहाँहरूको चाहिँ जनजनमा चाहिँ चिया गफदेखि लिएर तपाईँको चाहिँ काम गर्दाखेरि लिएर त्यहाँदेखि सबै ठाउँ ठाउँमा चाहिँ चोक चौतारामा चाहिँ भलाकुसारी हुने गरेको सुन्दछु। र यहाँहरूले आउने यो आसन्न मङ्सिर 16 गतेको निर्वाचनमा यहाँहरूले फेरि सल्लाह गर्नुहोस्, पछि सल्लाह गर्नुहोस्, हामीसँग आएर कुरा गर्नुहुन्छ। म आउँछु हजुरहरूसँग रहेर हजुरहरूको राय बुझेर यहाँहरूसँग चाहिँ भला त्यो ठाउँमा गएर म शासक हुनुको निम्ति होइन, यहाँहरूको आजीवन सेवक भएर सेवा गर्छु। र त्यहाँ त्यो पश्चातको समय पनि म वडावासीको समयमा समर्पित भएको यहाँहरूलाई सम्पूर्णलाई अवगतै छ। त्यही भएर पनि यसपालिको उपनिर्वाचनमा यहाँहरूले चाहिँ मलाई छँदैछ। योभन्दा अघिल्लो 79को चुनावको पनि म यहाँको चाहिँ वडाध्यक्षको उम्मेदवार थिएँ। त्यहाँ विविध कारणले गर्दाखेरि वडा सम्पन्न वडाको चाहिँ निर्वाचनमा सफल हुन सकेन, सबैलाई अवगतै छ। त्यतिखेर पनि झिनो मतान्तरले मैले हारेको हो। र योभन्दा अगाडिका वडा अध्यक्ष स्वर्गीय चुना काफ्ले ज्यूलाई पनि मैले चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको दुःखद निधन पश्चात हामी फेरि पुनः यो उपनिर्वाचन मार्फत यो गाउँघरमा हजुरहरूको घर दैलोमा चाहिँ भोट माग्ने जमर्को गरेर यो एउटा चाहिँ ऊ बनेको छ, माध्यम बनेको छ। यही कुरालाई चाहिँ हजुरहरूलाई अन्य कुराहरू धेरै कुराहरू अब मैले गर्नु चाहिनँ। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम।
धन्यवाद। हाम्रो पार्टीका उम्मेद्वार नवीन कुमार राईलाई उहाँले तपाईँहरूको समक्षमा, वडावासीको समक्षमा म बेथितिको विरुद्धमा हुनेछु, भ्रष्टाचारको विरुद्धमा हुनेछु, म चाहिँ कुनै चाहिँ भ्रष्टाचार गर्ने छुइनँ र यो वडालाई चाहिँ सुशासन कायम गरेर चाहिँ सबैको हक अधिकार सुनिश्चित गर्ने तर्फमा लागिरहन्छु भन्ने कुरा तपाईँहरूको सामु प्रतिबद्धता जनाउँदै बिदा भइसक्नु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिँदै उहाँ सुयोग्य उम्मेदवार भएको पनि घोषणा गर्दै अब म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यो कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि हाम्रो पार्टीका चाहिँ नगर सचिवालय सदस्य, उद्योग व्यापार महासङ्घका चाहिँ जिल्ला अध्यक्ष तथा युवा व्यवसायी हाम्रो राजकुमार शर्माज्यूलाई चाहिँ यस मञ्चमा आएर चाहिँ यो सभालाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ राजकुमार शर्मा।
शहर कमरेड, यस कोण सभामा उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू र हाम्रो कोण सभालाई पर परबाट सुन्न आउनुहुने उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म नमस्कार भन्न चाहन्छु। लाल सलाम क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। हामीले गत 79को चुनावमा पनि प्राविधिक त्रुटिले मात्रै हाम्रो पराजित भएको तपाईँहरूलाई थाहै छ र एक मात्र
पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामीलाई एकदमै समय सीमा छ, किन हामी वक्ताहरू धेरै छौँ। म छोटो मात्रै भन्न चाहन्छु। यो 12 नम्बर वडा भनेको यो जिल्लाकै सबैभन्दा बढी श्रम गरेर खाएर जीविकोपार्जन गरिरहेको वडावासीहरू बस्ने, 95% परिश्रम गरेर खाएर बस्ने जनताहरू बसोबास गर्ने ठाउँ हो। त्यसमध्ये पनि 80% नागरिकहरू प्राचीन कालबाटै अन्याय, अत्याचार, दमन झेलेर बसेको नागरिकहरू हुनुहुन्छ। यहाँ ठुलो समुदायमा सदा समुदाय हुनुहुन्छ, थारू समुदाय त्यसै गरी हुनुहुन्छ, मुस्लिम समुदाय हुनुहुन्छ, त्यसै गरी मधेसी समुदायहरू हुनुहुन्छ। र दुःख गरी खाने, मेहनत गरेर खाने पहाडिया क्षेत्री, बाहुन, राई जनजातिहरू हुनुहुन्छ। मैले यो ब्याकग्राउन्ड, यो पृष्ठभूमि किन भनिरहेको छु भने सधैँ उत्पीडन झेलिरहेको यो वडालाई कहिले कसले कहिले कसले झुक्क्याउने गरेको छ। यो वडाको जनता सबै चुनावहरूमा रङ्गी चङ्गी फुलहरू देखेर झुक्किने गर्नुभएको छ। तर मैले मेरो जीवनकालमा म यहीँ जन्मेको हुँदाखेरि तपाईँहरूले बारम्बार भोट हाल्नुभयो, मैले सबै यहाँका वडाध्यक्ष बदलिएको त देखेँ, तर तपाईँको जीवन, तपाईँको चाहिँ आर्थिक समृद्धि, तपाईँको छोराछोरीको पठन पाठन र भविष्य बदलेको मैले देखेको छैन। यो किन होला? निर्वाचनमा एउटा मान्छे निर्वाचित गरेर मात्रै जनताको आधारभूत समस्याहरू समाधान हुँदैन। त्यसको निम्ति थारूले थारू हेरेर मत हालेर हुँदैन, छेत्री बाहुनले छेत्री बाहुन हेरेर मत हालेर पनि हुँदैन, र दलित भनेर मात्रै पनि हुँदैन, राई मात्रै भनेर पनि हुँदैन। साँच्चै समाज बदल्ने, साँच्चै कुनै नागरिकको जीवन बदल्ने हो भने सही एजेन्डा र विचार चाहिन्छ, त्यो पक्षमा राजनीतिक कार्यक्रम र योजना चाहिन्छ।
तल भुइँमा
यो देशमा प्राप्त भएका सम्पूर्ण पुँजीहरू,
क्यामेरामा देखाएको
मैले माथि खुबै भुइँमा राखेन माथि
सम्पत्तिहरू, अवसरहरू सबै हिसाबले समान ढङ्गले वितरण गर्ने, बाँड्ने र सबैभन्दा बढी उत्पीडन झेलेको जनताको घरमा पुर्याउने कार्यक्रम चाहिन्छ। त्यस कारणले म भन्न चाहन्छु, तपाईँहरूले कहिले पनि आफ्नो पक्षमा मतदान गर्न पाउनु भएन। तपाईँहरूले जहिले पनि कहिले मालिकको रूपमा आउने मान्छेहरूबाट झुक्किनु भयो, कहिले चुनावको वरिपरि हुने भोज भत्तरमा झुक्किनु भयो। अब त्यो नगर्नुहोस्। म किन यसो भन्छु भने हामीले साँच्चै समाज बदल्ने, तपाईँ हाम्रो भविष्य बदल्ने हो भने राजनीतिक कार्यक्रम, आर्थिक कार्यक्रम, त्यो पार्टीको विचार के छ, उसको अब भविष्यमा हुने कार्यक्रम के छ, त्यो कुरा हामीले थाहा पाउनु जरुरी छ।
चिन्नै देखिएन चिन्नै देखिएन चिन्नै देखिएन, रातो पनि देखेन
गएको निर्वाचनमा नवीन कुमार राईले राम्रो मत प्राप्त गर्नुभएको छ।
चिन्नै देखिएन।
तपाईँको यहाँको न्यायप्रेमी जनताहरू सचेत भइसकेको इन्डिकेसन, सङ्केत हामीले गएको निर्वाचनमै पाएका थियौँ।
चिन्नै देखिएको छैन। चिन्ह देखिएको भए बोल्थेँ त,
प्राविधिक रूपमा हाम्रो कमजोरी भएको कारणले, हामीमाथि केही षड्यन्त्र भएको कारणले नवीन कुमार राईले 35 मतले चुनाव हार्न पर्यो, तर 300 हाम्रा खाँटी कार्यकर्ता र नेताले मत हाल्न पाउनु भएन।
टाउको
त्यस कारणले गर्दा हामीले प्राविधिक रूपमा यो वडामा निर्वाचन हारेका थियौँ। तर अब त्यो फेरि एउटा अवसरको रूपमा यहाँ हामीले प्राप्त गरेका छौँ। वर्तमान अध्यक्षको देहावसान भएको छ, यो दुःखद हो। मानवीय संवेदनाको हिसाबले पनि हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। र मेरो चुडा राज काफ्ले त मेरो साथी पनि हुनुहुन्थ्यो, म उहाँलाई र उहाँको परिवारजनलाई हार्दिक संवेदना र सहानुभूति व्यक्त गर्न चाहन्छु। तर अब फेरि जनताले, 12 नम्बर वडाका जनताले एउटा फेरि मुठ्ठु कसेर हिजो तपाईँले कहाँ मतदान गर्नुभयो छोडिदिनुहोस्, तर अब साँच्चै तपाईँ मतदान गर्नुहुन्छ भने तपाईँले गरेको मतदानले तपाईँको भविष्य बदलिनुपर्छ, तपाईँको टोल बदलिनुपर्छ।
खिच्नु न, भइराखेको हो।
तपाईँले आम रूपमा हिजैदेखि पाएको दुःख, हैरानी र कष्टहरूमा फेरबदल आउनुपर्छ, तपाईँको छोराछोरीले पनि अवसर पाउनुपर्छ। आज यहाँ वडा नम्बर 11 को 12 को मात्रै निर्वाचनको कुरा होइन, देशैभरि एउटा सन्देश दिने निर्वाचन पनि हो यो। तपाईँ यो देशमा भइरहेको राष्ट्रिय बहस, तपाईँले यो देशमा गरिरहेको चलिरहेको पार्टीहरूको एजेन्डा, नीति, कार्यक्रमहरूमा तपाईँ कुन पक्षमा हुनुहुन्छ? तपाईँ यथास्थितिमै रहने, हिजो जसरी तपाईँले दुःख पाउनुभयो, तपाईँले पढ्न पाउनु भएन, तपाईँको बच्चाहरू अहिले पनि पढ्न पाइरहेका छैन, यही कुरामा रमाएर दासपूर्ण जीवन जिउने वा यहाँबाट मुक्त हुने हो। त्यस कारणले गर्दा तपाईँ यदि मुक्त हुन चाहनुहुन्छ भने तपाईँले नै प्रयत्न गर्नुपर्छ। हामी राजनीतिक पार्टी नेता कार्यकर्ताले त भन्ने कुरा हो, हामीले कार्यक्रम लिएर आउने कुरा हो, तर तपाईँले त्यसमा सहमति हुनु भएन, तपाईँले आफ्नो मतदान मार्फत आफ्नो अभिव्यक्ति जाहेर गर्नु भएन भने हामीले मात्रै चाहेर केही हुँदैन। त्यस कारणले गर्दा यो निर्वाचन सामान्य निर्वाचनको रूपमा तपाईँहरूले लिनु हुँदैन। वडा नम्बर 12 को यावत समस्याहरू सम्बोधन गर्नको निम्ति माओवादी पार्टीको विचार, एजेन्डा र सिद्धान्तबाट मात्रै तपाईँहरूको आम रूपमा देखा परिरहेको समस्याहरू सम्बोधन हुन सक्छ। त्यस कारणले गर्दा यहाँ व्यक्तिको कुरा मैले गरिरहेको छैन। नवीन कुमार राई कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला। नवीन कुमार राईले भोलि कुनै पनि कमजोरी गर्यो भने त्यो पार्टीले उहाँलाई चाहिँ त्यो कमजोरी गर्न दिँदैन, किनकि उहाँ नवीन कुमार राई व्यक्तिगत रूपमा चुनाव लडिरहनु भएको छैन।
हजुर।
नवीन कुमार राई भनेको माओवादी पार्टीको एजेन्डा, माओवादी पार्टीको सिद्धान्तमा निर्वाचन लडिरहनु भएको छ। त्यस कारणले गर्दा माओवादी पार्टीको सिद्धान्तभन्दा दायाँ बायाँ गर्ने छुट उहाँलाई हुँदैन। त्यस कारणले गर्दा यो निर्वाचनमा माओवादी पार्टी एजेन्डा लिएर आएको छ। त्यस कारणले गर्दा माओवादी पार्टीको एजेन्डालाई तपाईँहरूले मतदान गर्न जरुरी छ। यो वडा नम्बर 12 को विकासको सवाल मात्रै होइन, राष्ट्रिय रूपमा पनि तपाईँ हामीले देश बदल्ने, समाज बदल्ने र सदियौँदेखि उत्पीडनबाट मुक्त पाउने हो भने हामीले यो अभियानमा 12 नम्बर वडाका जनताहरूले अब साथ दिन जरुरी छ। र नवीन कुमार राई व्यक्तिगत रूपमा पनि कहिले नराम्रो मान्छे छैन। नवीन कुमार राईले आफ्नो प्रतिबद्धतामा भनिसकेको छ कि हामीले सिंहदरबार ल्यायौँ, सिंहदरबार गाउँ गाउँमा ल्याउनुपर्छ भनेर एजेन्डा माओवादीको हो। तर त्यो एजेन्डा हाम्रो थियो, तर सिंहदरबारमा आएर बस्ने सिंहहरू अर्को पार्टीको हुँदाखेरि तपाईँहरूलाई सिंहदरबार त आयो, तर त्यो सिंहदरबारमा सिंह मात्रै आएको महसुस भएको छ। हामी आयौँ भने सिंहदरबारमा सेवकहरू ल्याउँछौँ। त्यस कारणले गर्दा नवीन कुमार राई तपाईँको वडामा आएर सिंह भएर तपाईँ जनतालाई लुट्ने डार्ने होइन, जनतालाई सेवा गर्नको निम्ति आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा यो महान अभियान तपाईँको पनि अभियान हो। आम 12 नम्बर वडावासीको उत्पीडित जनसमुदायको पनि अभियान भएको हुँदा गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरिकन नेकपा माओवादी केन्द्रलाई तपाईँको सद्यौँदेखिको उत्पीडनलाई बाट मुक्तिको निम्ति प्रतिनिधिको रूपमा उम्मेद्वार बन्नुभएको नवीन कुमार राईलाई मतदान गरेर विजय गराइदिनु हुन हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। हाम्रा
अत्यधिक मत दिएर उहाँलाई विजय गराउन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज जसको नीति उसकै नेतृत्व पार्टीले जनताले खोजिरहेको छ र पार्टीले को नेतृत्व दिनको लागि आज नेकपा माओवादी केन्द्र 12 नम्बर वडाले नवीन कुमार राई बान्तावालाई उम्मेदवारी दर्ता गरेको छ। वास्तवमै आज यो देशमा विभिन्न जात जाति बसेको यो देशमा आज नेपालको संविधानले यहाँ नेपालमा बसोबास गर्ने जनजाति, महिला, दलित, खस, आर्य, बाहुन लगायत सबै जातिहरूको हक र अधिकार सुनिश्चित गरिसकेको छ। त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रको उम्मेद्वार नवीन कुमार बान्तावा राईलाई 12 नम्बर वडामा तपाईँहरूले विजय गराएर मात्रै त्यो सफल नेतृत्व पाउनुहुनेछ र तपाईँहरूले आफ्नो वडालाई समृद्धिको यात्रामा, समाजवादको बाटोमा लानको निम्ति तपाईँहरूले उहाँलाई मत दिनुहुनेछ। आज 12 नम्बर वडावासीहरूले तपाईँहरूले खोजे जस्तै उम्मेदवार नेकपा माओवादी केन्द्रले तपाईँहरूलाई दिएको छ। तपाईँहरूले यो मौका नचुकाउनु होला। 12 नम्बर वडाका सबै समस्याहरूलाई समाधान गर्नको निम्ति नवीन राई योग्य हुनुहुन्छ। तपाईँहरूले दिएको मत।